टाइम भइसक्यो। ल हुन्छ, thank you, thank you. ल लगाइदिनु बाबा, लगाइदिनु, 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 लगायो ल।
ताली ताली ताली।
लाग्यो लाग्यो। अब खदा पनि लगाइदिनु भयो, भोट पनि लगाइदिनु ल।
एकदम कन्फिडेन्ट छ।
एकदम खदा पनि लगाइदिनु भयो, भोट पनि लगाइदिनु
100 भएन भने 99 त पुग्छ यहाँको।
एकदम 100%, 100मा 100।
100 भएन भने कम्पलसरी यहाँको चाहिँ। आँखा नदेख्नेले मेयर भने मात्रै हो यहाँ चाहिँ। यहाँ चाहिँ एकदमै तपाईँहरू नसुर्ताउनु न, बाजेको गढ हो यो जग्गा।
जति पनि एउटा जनता जनार्दन हाम्रो क्षेत्रको पनि है, माथिदेखि लिएर हाम्रो जुन चाहिँ दार्जिलिङ कन्स्टिट्युन्सीमा जतिवटा छ, यो चारवटा बुथ परिरहेको छ। चारवटा बुथको जति पनि अहिले तपाईँहरूलाई बाटोमा भेटिरहनेछ
भइहाल्यो नानी।
सँगसँगै तपाईँलाई एउटा आशीर्वाद दिनु पनि बुजुर्गहरू पनि आउनु।
उच्च गर्ने तपाईँले पनि बाटोको लागि, बाघ झोडा नाला खोलाको लागि बाट विनय दाको आत्मसम्मान, गोर्खा जातिको स्वाभिमानलाई हेरेर तपाईँहरू आउनुभयो। यति सानसानो आमाहरूले, बाबुहरूले, भाइहरूले मलाई स्वागत गर्यो, माया गर्यो। यो धर्म चाहिँ म निभाउने छु बङ्गाल विधानसभामा गएर।
थपडी बजाउनु, थपडी अलिक थपडी जोरले खाएको जस्तो गर्नुहोस् है तपाईँहरू। हजुर, म बसेको थिएँ, मै बसेको थिएँ।
अब 2 नम्बर हो यो पालि पनि।
हजुर, थपडी मारोस्, थपडी।
तपाईँहरूलाई यो स्वागतको लागि धेरै धेरै धन्यवाद। अब मेरो द्वन्द्वहरू पन्साएर योपालि जातिले जित्नुपर्छ भनेर, किनभने उनीहरू बङ्गालपन्थी हो, हामी गोर्खापन्थी। पहाडमा गोर्खा मरेको छैन भनेर तपाईँहरूले एउटा परिचय दिनुपर्ने र हो। बाटो घाटो नाला झोडा इम्प्लोइमेन्ट के के छ, के समस्याहरू छ। धन्यवाद। नयाँ सुभाष घिसिङ।
अध्यक्ष सुभाष घिसिङको कालोदेखि यहाँनिर आउनुहुने हाम्रा एमपीले नीरज जिम्बाज्यूलाई सहित उहाँलाई टोपी लगाएर यसपालिको भोटमा विजय होस् भनी आशीर्वाद दिँदै उहाँलाई टोपी लगाइदिनुभयो।
जिम्बा जिम्बा। जो जसलाई माया गर्ने। धन्यवाद।
यसरी
अरूहरूलाई दिने पनि
यसरी नै मुख्य अतिथि महानुभावहरूलाई पनि हामीले सम्मान जनाउँदछौँ।
ए हजुर, ए हुन्छ।
धन्यवाद।
र जिम्बा महोदयको साथसाथमा पदार्पण गरिरहेछ। छिरिङ लामा, छिरिङ जोजो पदार्पण।
नमस्कार। आज त तुफान त अलिकति ओसाएछ।
देउता आमालाई
छ नि यहाँ, सबै छ। ए हजुर, म योपट्टि लागिरहेको छु त क्या, चारैपट्टि। हजुर।
ए ल, म त उदेशमा छु त हौ।
मेरो कर्नल
बेलुका हुँदैन 2 बजीतिर। ए म त छुइनँ नि हौ। अन्त ठिकै छ, ठिकै छ। होइन त्यही त, तर म अध्यक्षसँग वार्ड नम्बर उदेशमा आइरहेको छु। 9 म 2-3 बजीसम्म दियो, 2 बजीसम्म दियो भने चाहिँ म दिन्छु त्यसको रिस्पोन्स 2 बजी। सबैलाई लाउनु सक्दैन, कम्ती छ।
बोजू बोजू।
कुइनाले।
त्यो त कस्तो हुन्छ हौ?
हुन्छ।
एकदमै यो डायमन्ड दाजु क्या
चिन्छु। अनि अघि हामी तल घर फर्स्ट घर मिसको घर क्या, खदावाला पनि
ए हजुर। ए
आज दिनाङ्क 5/11/5/2019 लप्चू पेशोक समष्टि गोरामुमोको तत्त्वावधानमा सर्वप्रथम हाम्रा क्यान्डिडेट श्रीमान नीरज जिम्बाज्यूलाई सर्वप्रथम 6 माइल बजारमा उहाँको आगमन भयो। त्यस पश्चात 6 माइल बजारदेखि सबै 6 माइल बजार घुमेर उहाँको भोटको लागि हामीले 19 तारिकको हाम्रो भोटमा उहाँलाई बहुमूल्य भोट दिएर विजय गराउने हामीले सबै जनसाधारणहरूलाई अपिल गर्यौँ। त्यस पश्चात हामी 6 माइल नयाँ बस्ती स्कुलमा प्रोग्राम थियो। त्यहाँ पनि हामीले सम्पूर्ण जनसाधारण गाउँलेहरूलाई हामीले उहाँको के अरे नीरज जिम्बाज्यूलाई यस 19 तारिकको विधानसभा एमएलए भोटमा चाहिँ बहुमत दिएर उहाँलाई विजय गराउने अपिल गर्यौँ। त्यस पश्चात उहाँले पनि धेरै ग्रामवासीहरूलाई धेरै धेरै सुविधाहरू साथै आगामी भविष्यमा जति पनि गोर्खा जातिलाई परेको सङ्कटहरू विषय लिएर सबैलाई समाधान गरिदिने उहाँले वचन दिनुभयो। यसरी नै दबाईपानी भुटिया बस्तीमा पनि हामीले चुनाव प्रचार गऱ्यौँ, जसमा भुटिया बस्तीमा सम्पूर्ण गाउँ ग्रामवासीहरू उपस्थित थिए, जहाँ भव्य स्वागत भयो उहाँको। त्यस पश्चात उहाँ पनि चुनाव प्रचार गऱ्यौँ हामीले र त्यहाँ पनि उहाँले धेरै धेरै उहाँलाई आगामी चुनावमा 19 तारिकको चुनावमा बीजेपीको कमलको फुलमा 2 नम्बरमा भोट खसालेर बहुमत भोटले विजय गराउने उहाँले अपिल गर्नुभयो, ग्रामवासीलाई भन्नुभयो। साथसाथै उहाँ भुटिया बस्तीमा पनि सम्पूर्ण जनसाधारणहरूलाई अपिल गर्नुभयो कि आगामी चुनावमा विजय भए पश्चात सम्पूर्ण समस्या लिएर पानी, झोडा, नाला विकास भन्दामा ठुलो आफ्नो जाति र माटोको लागि चाहिँ पूर्ण रूपले अगाडि आउने र सम्पूर्ण पहाडवासीको भविष्यको लागि लड्ने वचन दिनुभयो। यसरी नै दबाईपानी भुटिया बस्ती हुँदै दबाईपानी मिनरल स्प्रिङमा फिलहाल हामी छौँ। यहाँ एसएचजी क्लस्टर मिटिङ हलमा सभा सम्पन्न भएको थियो, जसमा उहाँ धेरै यहाँका वक्ताहरू राख्नुभयो। साथसाथै यहाँ पनि जनसाधारणहरूले भव्य रूपमा स्वागत गर्नुभयो उहाँको। र अब यहाँबाट अन्तमा सबै सभा समाप्त गरी यस पश्चात हामी हर्सिङ भएर दार्जिलिङ जानेछौँ।